नेपाल आर्थिक रूपान्तरणको संवेदनशील मोडमा उभिएको बेला विदेशी दाताहरूको विश्वास घट्दै गएको संकेत देखिन थालेको छ। लामो समयदेखि अनुदान, ऋण तथा प्राविधिक सहायताले निर्भर अर्थतन्त्र अब आफ्नै बलमा उभिनुपर्छ भन्ने यथार्थतर्फ मोडिँदैछ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले प्रष्ट रूपमा भनेका छन्, नेपालमा अनुदान संकुचित हुँदैछ र भविष्यमा अझै घट्ने सम्भावना प्रबल छ।
र वैदेशिक अनुदान र ऋणहरू चाहिँ पहिलाभन्दा कम हुन्छ भन्ने कुरा हामीले सबैलाई थाहा छ। यहाँ जति पनि तपाईँहरू बस्नु भएको छ, I don't think you need to look at any papers to think हाम्रो चाहिँ वैदेशिक सहायताको स्थिति पहिलाभन्दा कम छ र यो चाहिँ नराम्रो कुरा होइन। अन्तर्राष्ट्रिय रूपमा जुन किसिमको अनुदानहरू आइरहन्थ्यो त्यो अहिले सङ्कुचित भएर गएको छ र अझै पनि because of Jio politics यो अझै घट्ने भन्ने चाहिँ हाम्रो सम्भावनाहरू प्रचुर बढेर गएको छ।
तर प्रधानमन्त्री भने यसको बचाउमा छन्। उनी भन्छन्, अस्थिर सरकारका कारण मुलुकमा विगतमा लगानीको वातावरण बिग्रिए पनि अब त्यस्तो अवस्थाको अन्त्य भएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले नेपाल उद्योग वाणिज्य महासंघको 59औं वार्षिक साधारण सभा एवं उद्योग वाणिज्य दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अन्तर्राष्ट्रिय स्तरबाट आउने गरेका अनुदानहरू संकुचित हुँदै गएको बताएकी हुन्। अन्तर्राष्ट्रिय स्तरबाट आउने अनुदान संकुचित हुँदै गएको र यो भूराजनैतिक कारणले अझै घट्ने सम्भावना रहेको उनको भनाइ छ। उनले उद्योग वाणिज्य महासंघले देशको अर्थतन्त्रलाई अघि बढाउन सघाउ पुर्याएको पनि बताइन्। सबै नेपाली आर्थिक विकास र प्रगतिको आकांक्षी रहेको बताउँदै ती आकांक्षाहरू निजी क्षेत्रको सक्रियता र सहभागिताबाट मात्रै हासिल गर्न सकिने पनि उनले बताएका छन्। अधिकतम विकास विकासशील राष्ट्रमा उक्लिन नेपालले दिगो विकासका लक्ष्यहरू हासिल गर्नुपर्ने र यसका लागि निजी क्षेत्रको साथ सहयोग जरुरी रहेको उनले बताइन्। उनले भनिन्, सबै नेपाली आर्थिक विकास र प्रगतिको आकांक्षी छौं। ती आकांक्षाहरू निजी क्षेत्रको सक्रियता र सहभागिताबाट मात्र हासिल गर्न सकिनेछ। अधिकतम विकास विकासशील राष्ट्रमा उक्लिन नेपालले दिगो विकासका लक्ष्यहरू हासिल गर्नुपर्नेछ। द्रुत आर्थिक वृद्धि एवं विकासको आकांक्षा हामीलाई पूरा गर्नु छ। अब वैदेशिक ऋण अनुदान पहिला भन्दा कम आउनेछ। उनका अनुसार वैदेशिक सहायताको स्थिति कम बन्दै गएको छ। 2046 सालमा 20 अर्बको बजेट हुँदा 50% वैदेशिक ऋण थियो। 2081मा अनुदानको हिस्सा 18 खर्बको बजेटमा 14.4% थियो। यसको अर्थ नेपालले आफ्नो राजस्व संकलन बढाएर लगेको देखिन्छ। देउवाले पुँजीगत खर्च बढाउन जरुरी रहेको र यसका लागि सरकार कटिबद्ध रहेको समेत बताइन्। सरकारी स्रोत परिचालनमा देखिएका समस्या नयाँ नभएको बताउँदै उनले राजनीतिक स्थायित्व नहुँदा विगतमा देखिएका समस्या अब हटाइने उद्घोष गरेकी छन्। परराष्ट्र मन्त्रीले सहायतामा संकुचन देखिएको बताइरहँदा समारोहमा प्रधानमन्त्री केपी शर्मा ओली भने अस्थिरताका कारण व्यावसायिक वातावरण बिग्रन नदिने सरकार प्रतिबद्ध रहेको बताए। उनले अस्थिर सरकारका कारण मुलुकमा विगतमा लगानीको वातावरण बिग्रिए पनि अब त्यस्तो अवस्थाको अन्त्य भएको बताएका छन्।
सरकारको स्थिरता र स्थायित्व, नीतिगत स्थिरता र स्थायित्व जस्ता कुराहरूका साथ अगाडि बढ्ने, त्यसका निम्ति नै यो सरकार बनेको हो, उहाँले प्रश्न पारिसक्नु भएको छ। देशमा भ्रष्टाचारको न्यूनीकरण र अन्त्य र सुशासन, जनतालाई सेवा कसरी प्रदान गर्न सकिन्छ, कसरी सबभन्दा सजिलो गरी सेवा प्रवाह गर्न सकिन्छ।
उनका अनुसार नीतिगत अस्थिरताले लगानीको वातावरण विगतमा बिग्रेको थियो। देशमा भ्रष्टाचारको न्यूनीकरण र अन्त्य गर्न सरकार कटिबद्ध रहेको पनि उनले बताए। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले कोभिड-19 र भू राजनीतिका कारण अर्थतन्त्रमा दबावको सृजना भएको बताएका छन्। उनले ती चुनौतीलाई सामना गर्दै अर्थतन्त्रलाई लयमा फर्काउन र दिगो आर्थिक विकासको मार्गचित्र कोर्न सरकार दृढ संकल्पित रहेको पनि बताएका छन्। उनले उद्योग क्षेत्रको विकास सरकारको उच्च प्राथमिकतामा रहेको बताउँदै स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने, आयात प्रतिस्थापन, निर्यात प्रवर्धन गर्ने सरकारको नीति नै रहेको बताए। मन्त्री भण्डारीले द्विपक्षीय लगानी सम्झौताको विषय उद्योग वाणिज्य महासंघले उठाउँदै आएकोमा त्यस्तो सम्झौताको खाका मन्त्री परिषदले पारित समेत गरेको मन्त्री भण्डारीले सो अवसरमा जानकारी गराए। नेपालले विभिन्न वर्षहरूमा विभिन्न अन्तर्राष्ट्रिय सहयोग र अनुदान प्राप्त गरेको छ, जसले नेपालको आर्थिक र सामाजिक विकासमा योगदान पुर्याएको छ। 2023-24मा नेपाललाई सहयोग दिने प्रमुख राष्ट्रमा भारत छ। भारतले नेपाललाई सधैँ ठूलो सहयोग प्रदान गरेको छ, विशेष गरी ऊर्जा, कृषि, स्वास्थ्य, सडक र भूकम्प पुनर्निर्माणका क्षेत्रमा। 2023मा भारतले नेपाललाई 100 मिलियन अमेरिकी डलरको सहयोग गर्ने घोषणा गरेको थियो। चीनले नेपाललाई विकास परियोजनाहरूमा अनुदान र कर्जा प्रदान गरेको छ। 2023मा चीनले नेपाललाई 45 मिलियन अमेरिकी डलरको अनुदान घोषणा गरेको थियो।
चीन बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गतका परियोजनामा सहयोग गर्न तयार छ। अमेरिकाले नेपालमा स्वास्थ्य, शिक्षा, जलवायु परिवर्तन र भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा अनुदान उपलब्ध गराउँछ। 2023-24मा अमेरिकाले नेपाललाई 50 मिलियन अमेरिकी डलरको अनुदान दिने सम्झौतामा हस्ताक्षर गरेको थियो। तर अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्पको आगमनपछि अमेरिकी सहयोग ठप्प प्राय छ। युरोपियन संघ नेपालमा विभिन्न सामाजिक र आर्थिक विकास योजनामा सहयोग पुर्याउँदै आएको छ। 2023मा युरोपियन संघले 15 मिलियन युरो लगभग 16 मिलियन अमेरिकी डलरको अनुदान दिएको थियो। त्यस्तै जापानले नेपाललाई विशेष गरी भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माण र जलवायु परिवर्तनको क्षेत्रमा सहयोग पुर्याउँछ। 2023मा जापानले नेपाललाई 20 मिलियन अमेरिकी डलरको अनुदान दिएको थियो। यसबाहेक नेपालमा स्वास्थ्य र शिक्षाको क्षेत्रमा अनुदान र कार्यक्रमको ठूलो योगदान रहेको छ। विश्व स्वास्थ्य संगठन, युनिसेफ र अन्य अन्तर्राष्ट्रिय संस्थाहरू नेपालमा स्वास्थ्य सेवा र बाल शिक्षा क्षेत्रमा अनुदान प्रदान गर्छन्। यस्तै जर्मनी, स्विडेन र अन्य युरोपेली देशहरूले नेपाललाई जलवायु परिवर्तनका लागि सहायता र अनुदान उपलब्ध गराएका छन्। नेपालका सडक मार्ग, ऊर्जा र जलस्रोत विकासमा सहयोग दिन अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व बैंक र एसियाली विकास बैंक पनि महत्त्वपूर्ण भूमिका निभाउँछन्। यी संस्थाहरू नेपाललाई आर्थिक अनुदान र ऋण सहयोग प्रदान गर्छन्। नेपालमा आपतकालीन राहत र पुनर्निर्माणका लागि संयुक्त राष्ट्र संघ र अन्तर्राष्ट्रिय रेड क्रस समितिका साथै विभिन्न एनजीओ र सीएसओहरूले सहयोगहरू पुर्याएका छन्। नेपालले प्राप्त गरेका अनुदानहरू विभिन्न परियोजनाका आधारमा भिन्न भिन्न छन्। प्रत्येक वर्ष यी अनुदानहरूको मात्रा परिवर्तन हुन्छ। सामान्यतया नेपालका लागि अनुदान र ऋणका स्रोत मुख्यतः विश्व बैंक, एडीबी, जापान, भारत, चीन र अन्य प्रमुख देशहरूबाट प्राप्त हुने गरेको छ।